धेरै दिन पछाडि हामीले पत्रकार सम्मेलन गर्दैछौँ। यो पत्रकार सम्मेलन चाहिँ समसामयिक विषयमा त एउटा छँदैछ, देशको राजनीतिक परिस्थिति, देशले राजनीतिक परिस्थितिले सिर्जना गरेका कुराहरू त आफ्नो ठाउँमा छँदैछ। खास गरेर हामीले आज नयाँ एउटा विषयमा कुरा गर्न लागिरहेछौँ। खास गरेर के हो भन्दाखेरि म नेपाल सरकारलाई र सम्पूर्ण हवाई क्षेत्रका सञ्चालक खास गरेर वीरेन्द्रबहादुर बस्नेत दाई होइन, यति एयरलाइन्सका सोनाम दाईहरूदेखि लिएर नेपाल एयरलाइन्स पर्यटन मन्त्री र प्रधानमन्त्रीलाई पनि एउटा के अपिल गर्न चाहन्छु भने, यो एउटा के हराएको मान्छे भन्ने थियो नि, एउटा अस्ति ल्याएको थियो नि हाम्रो,
हराएको मान्छे,
होइन
गाउँ हराएको मान्छे,
हराएको वर्षहरू।
होइन, हराएको वर्षहरू भनेर एकजना बहिनीले सोसियल मिडियामा ल्याएको थियो नि, एकजना भाइको, प्रकाश तामाङ। प्रकाश तामाङलाई जसरी प्रधानमन्त्रीले बोलाएर नागरिकता दिनुभयो नि,
झिकेर हालिदिउँ।
त्यसरी नै यी चेलीलाई, यी पाइलट हुन्, यिनलाई बोलाएर सम्माननीय प्रधानमन्त्रीले र पर्यटन मन्त्रीले चाहिँ तुरुन्तै होइन जागिर दिनुहुन्छ होला भन्ने मैले ठुलो आश गरेको छु एउटा। र विगत केही समय अगाडि नेपालमा पाइलट ट्रेनिङ गर्ने त तपाईँहरूलाई थाहा छ या छैन, साउथ अफ्रिकाको गई थिइन् यी चेली। यी चेलीले ट्रेनिङ गर्दा गर्दै यिनको आर्थिक अवस्थाले गर्दाखेरि समस्या भइसकेपछि यिनलाई 2 महिना त्यो ठाउँमा बन्धक बनाइयो, पढ्नलाई वञ्चित गरियो। त्यस पछाडि यी चेलीको बुवा मसँग आउनुभयो। उहाँ आइसकेपछि उहाँले गभरि आँसु झारेर मेरो छोरीको भविष्य बर्बाद हुने भयो, पाइलट पढ्न गएको छोरी साउथ अफ्रिकामा कोठाभित्र थुनेर राखेको छ भनेर उहाँले हृदय बिदाएर कुरा गरेर चाहिँ गहबाट चाहिँ आँसु झार्दाखेरि मैले पनि खप्न सकिनँ। र त्यतिखेर मैले मेरो छोरी आएर मेरो टाउको, मेरो दिमागमा घुमेको, मेरो आँखामा घुमेको मेरो छोरीले कुनै कुनै दिन त्यस्तो स्थिति भयो भने के हुन्छ भन्ने मैले सोचेर मैले तुरुन्तै कति पैसा चाहियो र कति पैसाको कारणले त्यस्तो बन्धक भएको भनेर भनेपछि उहाँले मलाई 15 लाख रुपियाँ पैसाले गर्दाखेरि हो भनेपछि मैले तुरुन्तै पैसा दिएर छोरीले पाइलट कम्प्लिट गर्नुपर्छ, छोरीलाई हामीले फेरि जागिर पनि लाउनुपर्छ सबैजनाको सपोर्टमा यी छोरीलाई। र यी छोरीको भविष्य झन्डै अन्यलमा परेको थियो र यिनलाई कम्प्लिट पाइलोटिङ कोर्स गराएर नेपाल ल्याउन हामी सफल भएका छौँ। खास गरेर हाम्रो अभियान र म आफू पनि सफल भएको छु। मलाई पैसाभन्दा पनि ठुलो कुरो फर्स्ट नेपाल अनि फर्स्ट नेपाली, नेपालको पैसा नेपालमै रहनुपर्छ, +2 भन्दा माथिको पढाइ अब नेपालमै हुनुपर्छ, मेडिकल शिक्षा नेपालमै हुनुपर्छ, इन्जिनियरिङ शिक्षा नेपालमै हुनुपर्छ, पाइलट ट्रेनिङ, पाइलटको शिक्षा पढ्नको लागि अब नेपाल जानु हुँदैन, बाहिर जानु हुँदैन, नेपालमै पढाइ हुनुपर्छ र नेपालमा जे पनि हुन्छ भन्ने उद्देश्यका साथ म अघि बढेको छु। र त्यसले गर्दाखेरि यी चेलीलाई म नेपाल सरकारलाई के अनुरोध गर्छु भने, मैले त उहाँबाट बन्धक बनाएको ठाउँबाट आफूले पैसा तिरेर मेरो कर्तव्य पुरा गरेर लिएर आएँ। यी बिष्टकी छोरी हुन्, रोल्पा हो, यी जानु पर्थ्यो, जनार्दन शर्मा र वर्षमान पुनले गर्नु पर्थ्यो यो काम, होइन? सर्वहारा वर्ग र भुइँ मान्छेको कुरो उठाएर उनीहरूले उहाँहरूको भोट लिएर आएको हो नि त, होइन? त्यहाँबाट गर्नु हुनुपर्ने पहल म सुदूर पूर्वमा जन्मेको एउटा दुर्गा प्रसाईले गर्नु पर्यो, नेपालीको नाताले। मेरो एउटा नाता छ उहाँहरूसँग, नेपालीको नाता छ। त्यसले गर्दाखेरि मैले त्यो पहल गरेर मैले यहाँ ल्याइसकेपछि, हाम्रो पहलमा यहाँ आइसकेपछि मलाई लाग्छ नेपाल सरकारले यो हेर्ने बित्तिकै तुरुन्तै बोलाएर, होइन, यो चाहिँ दुर्गा प्रसाईले ल्याएको रहेछ, अब हामीले लाउनु हुँदैन भन्ने होइन, यो सबैजनाकी छोरी हुन् र नेपाल सरकारले तुरुन्त बोलाएर यसलाई जहाज उडाउने अनुमति दिएर अविलम्ब जागिर दियोस् भन्न म चाहन्छु, अनुबन्धित गराओस् र यी चेलीलाई बाहिर जाने वातावरणबाट रोकोस् भन्दै यी चेलीलाई ल्याउन सफल भइएको छ। अब यिनका पीडा के छन् र पाइलोटिङ गर्दा के हुँदो रहेछ र विदेशमा कस्तो अनुभव गरेर बटुलेर आएकी छिन् यिनले, अब उनको बुवा र छोरीलाई सोध्नु होला।
र मैले मेरो कर्तव्य चाहिँ मैले पुरा गर्दैको छु। र रह्यो राजनीतिक समसामयिक विषयमा, मैले 3 गते नेताहरूको मथिङ्गल भन्छ नि, दिमाग हल्लिने भ्रष्टाचारका यहाँदेखि साउथ अफ्रिकासम्मका लगानी, केनियासम्मका लगानी, सुन खानीमाहरूमा लगानी, कसको लगानी कहाँ छ सब प्रमाण सिग्नेचर सहितका फाइलहरू म सार्वजनिक गर्दैछु 3 गते। तपाईँहरू 3 गते पर्खिनुहोला। र नेपालभरिका आम जो नेपाल जोगाउनुहुन्छ, जो नेपाली बन्न चाहनुहुन्छ, जो नेपाल हाम्रो हो, नेपाली झन्डा हाम्रो हो र राष्ट्रको कुरा गर्न चाहनुहुन्छ, 7 गतेको लागि तयारी हुनुहोला। किनभने एमाले पनि पोहोर 7 गते नै हामीलाई डिस्टर्ब गरेको छ। यसपल्ट हामी राज्यले कहाँ के दिन्छ नि ठाउँ, हामी राज्यले होइन, आन्दोलन घर घरबाट निस्किनुपर्छ, कोठा कोठाबाट आन्दोलन सुरु हुनुपर्छ, गाउँ गाउँबाट आन्दोलन सुरु हुनुपर्छ। 7 गते तस्कर नेताहरू, भ्रष्ट दलालहरू, भ्रष्ट नेताहरू लखेट्नलाई आम नागरिकलाई अपिल गर्दै 3 गतेसम्म पर्खिनुहोस्। 3 गते एक्सक्लुजिभ, तपाईँहरूले आजसम्म नसोचेको, आजसम्म नदेखेको कुरा मैले कुन नेताको कुन कम्पनीमा कति लगानी छ भनेर म सिग्नेचर सहित ल्याइदिन्छु। त्यसको प्रतीक्षा गर्नुहोस् 3 गते। ल, त्यो भन्दै मैले बिदा लिएँ। नमस्ते।
म अहिले छोटो कुरा राख्न चाहन्छु, धेरै राख्न चाहेन। मेरो छोरीलाई मैले पाइलट पढाउनलाई साउथ अफ्रिका पठाएको थिएँ केही महिना अगाडि, मतलब 20-25 महिना अगाडि। अब त्यो बेलामा राम्रै थियो, बिचमा मेरो आफ्नो कारोबारले गर्दाखेरि केही समस्याहरू आए र त्यो अब आफूले ल्याउने ठाउँहरूमा पनि पैसा ल्याउन सकिएन। त्यो कारणले गर्दाखेरि मेरो नानीलाई केही पैसाको समस्या थियो पाइलट पढाउन लागि। त्यो बेलामा समस्या परेको बेलामा सहयोग गर्ने साथै साह्रै कम हुन्छन् मान्छेहरू। कोही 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 साथीहरू र कोही आफ्नो मित्रहरू टाढाको भए पनि देवता बनेर आउने रहेछ भन्ने कुरा मलाई चाहिँ मेरो जीवनमा अनुभव भएको छ। र मलाई त्यो दुःखको घडीमा साथ दिने धेरै नै कम थिए। त्यो साथसाथै मैले चाहिँ दुर्गा दाईलाई चाहिँ मेरो भगवान्को रूपमा मैले त्यो बेला पाएँ, जो कि मलाई समस्या थियो। म समस्या लिएर आएको बेलामा दाईले मलाई मेरो नानी चाहिँ एक महिना जति बन्धक थियो, सायद त्यो पढ्न पैसा पठाउन नसकेर। अनि दाईले मलाई एक कलमै तेरो छोरी मेरो छोरी हो भनेर सहयोग गर्नुभयो। मेरो लागि उहाँ भगवान् हो, मैले उहाँ भगवान्को रूपमा मान्छु उहाँलाई। र मेरो छोरी अहिले पाइलट सिद्धाएर आउन सफल भएको छ। मैले उहाँलाई जीवनमा कहिले पनि बिर्सिने छैन भन्दै म दुई कुरा यही राख्छु। नमस्कार।
छोरीलाई केही भन्ने छ?
नानी भन्नु।
नमस्ते सबैजनालाई यहाँ उपस्थित हुनुभएकोमा। यो भयो अहिले।
यो चाहिँ कसले तेर्स्याइदिएछ? ल ल भन छोरी।
नमस्ते सबैजनालाई यहाँ उपस्थित हुनुभएकोमा। म विद्या विष्ट रोल्पा सुलिछोडबाट, उहाँ मेरो बाबा। म 25 महिना अगाडि साउथ अफ्रिकामा पाइलट ट्रेनिङको लागि गएको थिएँ। त्यहाँ चाहिँ गएपछि म कन्सल्टेन्सीकै थ्रुबाट गएको, सेल्फ गएको होइन। अनि के भन्छ, त्यहाँ गएपछि चाहिँ हामीलाई अगाडि नै सुरु हुन्छ भन्यो, तर 4 महिना चाहिँ यत्तिकै होल्डमा राखिदियो हामीलाई चाहिँ। इक्जाम दिनुपर्छ, प्लेन छैन यताउता भनेर हामीले पछि कन्सल्टेन्सीलाई भनिसकेपछि चाहिँ त्यही दिनै हामीले इमेल गरेपछि चाहिँ अनि हाम्रो इन्टर फ्लाइट हुन्छ त्यो राखिदियो। त्यसपछि चाहिँ 4 महिनापछि चाहिँ अलि राम्रोसँग ट्रेनिङ स्टार्ट हुँदै हुँदै गयो। मेरो सिपिएल हुँदासम्म चाहिँ इक्जाम सकिँदासम्म मेरो राम्रो नै ट्रेनिङ भइरहेको थियो। सिपिएल सकेपछि मल्टीको लागि हामीले चाहिँ 2वटा इन्जिन भएको प्लेनमा चाहिँ 8 घन्टा चाहिँ हामीले ट्रेनिङ लिनुपर्छ सिपिएल सकाउनको लागि। अनि त्यहाँ चाहिँ इक्जाम दिइसकेपछि मैले बाबासँग लिक्विड क्यास भएन, दिने ठाउँमा दिनुपर्ने होला, लिने ठाउँमा दिएन बाबालाई, उल्टै के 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 भनेर चाहिँ पैसा दिएन। जग्गाहरू बेच्न, घरहरू बेच्न खोज्दा पनि अब त्यति यता नेपालमा अब कोही किन्ने मान्छे पनि भएन। त्यति बेला चाहिँ बाबाले अरू केही पनि अप्सन नपाएर चाहिँ दुर्गा अङ्कल हुने आएर मसँग मेरो 10,000 एक्स्ट्रा आएको थियो बिल, फ्युल यताउता भनेर धेरै नै एक्स्ट्रा पैसा जोडेर चाहिँ 10,000 डलर चाहिँ बिल आएको थियो। अनि मैले स्कुलसँग पनि कुरा गरेको थिएँ, मेरो पासपोर्ट राखिदिनुहोस्, म 1-2 विक्समा चाहिँ म पैसा उ गरिदिन्छु भनेपछि स्कुलले मानेन, तेरो कन्सल्टेन्सीसँग हाम्रो चाहिँ केही पनि अलि ट्रमै छैन, तिमीहरूले जसरी दिनुपर्छ पैसा अहिले नै दिएपछि मात्र तिमीहरूको ट्रेनिङ सुरु हुन्छ, नत्र हुँदैन भन्यो। त्यसपछि चाहिँ बाबासँग लिक्विड क्यास नभएर चाहिँ अब केही पनि आधारै नभएपछि चाहिँ लास्ट अप्सन दुर्गा अङ्कल हुनुहुन्थ्यो। दुर्गा अङ्कल हुने आएर त्यही 10,000 डलरको एक्स्ट्रा तिर्नुपर्ने पैसा बाबाले पछि दुर्गा अङ्कलले आफ्नै छोरी जस्तो मानेर दिनुभयो। उतिखेरै चेक दिइसकेपछि चाहिँ मेरो ट्रेनिङ सुरु भयो। अनि धेरै धेरै धन्यवाद दुर्गा अङ्कल, त्यो टाइममा हजुरले हेल्प नगरेको भए सायद म अझै पनि होल्डिङमै हुन्थेँ भनौँ न, बन्धक जस्तै भनौँ न। अब स्कुलले पनि केही रेस्पोन्सै नदिने, कन्सल्टेन्सी त अब स्कुलसँग टर्मै नमिलेपछि त्यस्तो मतलबै भएन। त्यही भएर चाहिँ त्यति बेला दुर्गा अङ्कल धेरै हेल्प गर्नुभएको थियो। आगामी दिनमा पनि अझै पनि हेल्प गर्नुहुन्छ बाँकी भन्ने धेरै धेरै धन्यवाद दिएर thank you so much.
ल सरी, ल
अरू केही सोध्नु छ भने सोध्नु।
हुन्छ होइन, अरूलाई पनि समस्या परिरहेको छ, त्यो विषयमा तपाईँले के सोच्नु भएको छ?
होइन, उहाँहरूको फ्यामिलीहरू आएर होइन, उहाँहरू फ्यामिलीहरू आउनु भएको छैन। जस्तो उहाँ चेली छोरीको त बुवा आउनुभयो, मसँग कुरा गरिसकेपछि मैले उहाँको तुरुन्तै उहाँको मैले कुरा सुन्ने बित्तिकै मैले अघि भनेँ नि, जहाँ भए पनि एउटा कुरो के हुन्छ भन्दाखेरि राजनीति गर्नलाई सीमा चाहिन्छ, सेवा गर्नलाई सीमा चाहिँदैन। कुरो बुझ्यो होइन? त्यसले गर्दाखेरि मैले मेरो कर्तव्य पुरा गरेँ। त्यतिखेर मैले एक मिनटमै डिसिजन गरेँ कि म त्यो पैसा पठाउँछु, तपाईँको छोरी मेरो छोरी हो, तपाईँ नरुनुहोस् भनेर मैले उहाँलाई तुरुन्तै इमिडिएटली पठाइदिएँ नि त होइन। र छोरीसँग कुरा भयो, तिमी छोरी आजदेखि तिम्रो, मैले सोच्दै सोचिनँ, मैले केही पनि सोचिनँ, किनभने मैले गर्नुपर्छ।
सोच्नु भएन।
अन्तिम विकल्प भनेको दुर्गा प्रसाई भनेर आइसकेपछि मैले सोच्नुपर्छ, मैले केही गर्नुपर्छ भनेर आएपछि मैले त्यो गरेँ हो। र उहाँहरूलाई पनि अब उहाँहरू अहिलेसम्म उहाँको गार्जेनहरू मेरो कन्ट्याक्टमा आउनु भएको छैन होइन, त्यसले गर्दा अब त्यो विषयमा मैले किन जाने होइन। तर मैले एउटा कुरो भन्न खोजेको के छ भने दुबईबाट शवहरू उठाउँदै गर्दा होइन, दुबईका कोठीहरूबाट चेलीबेटीहरूलाई उद्धार गर्दै गर्दा, पशुपतिको आर्यघाटमा लासहरू जलाउँदै गर्दा, मैले त देख्नु भएको छ नि तपाईँले, गर्दै गर्दा तपाईँको चाहिँ नि कुवेतमा चेलीहरू वेश्यालयमा जस बेचिएको चेलीहरू निकालेर ल्याउँदै गर्दा आज मलाई होइन जेल जीवन बिताइरहेका युवाहरू जो विदेशका जेलमा 7,000 भन्दा बढी युवाहरूले जेल जीवन बिताइरहेका छन् होइन, त्यहाँदेखि आज सुमन पाइलट सुमनलाई ल्याउन पाउँदाखेरि एउटा गर्व लागेको भन्नाले पनि दुःख लागेको छ, यो हुनु हुँदैन थियो होइन, नेपालमै हुनुपर्थ्यो क्या यो सबै कुरा। आज हाम्रो यस्तो देश के थिएन हामीसँग, सबै कुरा थियो, तर आज हामीसँग केही छैन, हामी सबै नाङ्गा भएका छौँ, दुःखको कुरा। त्यसले गर्दाखेरि मैले के सोचेँ भने कतै यी छोरीको जीवनमा पो अरू व्यवसायमा जानुपर्ने हो कि। मेरो छोरी पनि अहिले बाहिर छिन् नि त, एमडी गर्दैछिन् है। म मेरो छोरीसँग गफ गर्न सक्दिनँ। किन गफ गर्न सक्दिनँ भने अस्ति मलाई छोरीले फादर्स डेको दिन फोन गर्दाखेरि होइन, ती आँखामा गफभरि आँसु टलटलाइरहेको थिएँ है, ह्याप्पी फादर्स डे भन्दाखेरि होइन। मलाई त्यस्तो हुन्छ भनेपछि जसले दसैँ मनाउन पाएन, तिहार मनाउन पाएन, डाँडाभरि बाटाभरि होइन बारीभरि मखमली फुल फुलेका थिए, सयपत्री फुल फुलेका थिए, ती फुल टिपेर माला मन्दिने चेलीबेटी पनि घरमा छैनन्, फुलका माला लगाइदिने दाजुभाइ पनि घरमा छैनन्, सबै विदेशिनु पर्यो, यी तस्करहरूले त्यो ठाउँमा पुर्याए। त्यसले गर्दाखेरि अब यो जति कुरा गरे पनि नि भाइ नेपालीहरूको कुरा गरेर सकिँदैन। त्यसले गर्दाखेरि उहाँहरू आउनुभयो, उहाँहरूलाई त्यस्तो पऱ्यो भने हामीले गर्ने सहयोग तपाईँ हामी सबैको पहलमा, किनभने तपाईँ हाम्रै पहलमा होइन त, हामीले दुबईबाट चाहिँ नि ब्लड मनी फाँसीको सजाय दिएका मान्छे पनि जोगाएर ल्यायौँ भने ल्याएको उदाहरण छ। भनेपछि 10-20 लाख रुपियाँ पैसा उठाएर पढाउन पठाउनलाई ठुलो कुरो हुँदैन। तर मैले अहिले विशेष गरेर जोड दिन खोजेको कुरा के हो भन्दाखेरि यही पढाइ नेपालमै भएदेखि के हुन्थ्यो, नेपालको पैसा बाहिर जाँदैन थियो नि, हो कि होइन? जस्तो अहिले इनड्राइभको कुरा छ नि, बाहिर जान्छ नि दिनको 7-8 करोड रुपियाँ पैसा। अहिले मैले जय दुर्गे इनड्राइभ भनेर होइन, राइडर भनेर चाहिँ सुरु गर्दैछु, दुर्गा राइडर भनेर, किनभने त्यो नेपालको पैसा नेपालमै होस्, गरिबलाई धनी बनाउने योजना हो। कुरा बुझ्नु भएन? मेरो एउटा योजना मात्रै त्यो, मसँग सयौँ योजना छन्। कसरी गरिब धनी बन्छ, कसरी गरिब धनी बन्छ। तर यहाँ त नेताहरूले के गरे भने गरिबको छाला काटेर अब जुत्ता सिलाएर लाउन बाँकी छ, अरू सबै सकिसके। अब तपाईँलाई अब अरू कुरा म 3 गते नै देखाउँला यो स्थिति के छ।
दुर्गा दाई, अब तपाईँले पनि मङ्सिर 7 गते आन्दोलनको तयारी गरिरहनु भएको छ, पोहोरको वर्ष पनि गर्नुभयो। यो वर्ष चाहिँ युवा सङ्घ मात्र होइन, नेकपा एमाले पूर्ण रूपमा तपाईँको आन्दोलन बिथल्नलाई हो अथवा उहाँहरूको अब सरकारमा पनि आफू, सडकमा पनि आफू हुने गरेर मङ्सिर 7मा आन्दोलनको तयारी हुँदैछ। आज 2 बजे प्रेस मिट हुँदैछ, तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, विश्वको इतिहासमा सडकमा पनि सदनमा पनि एउटै मान्छे र सरकारमा पनि तिनटै ठाउँमा एउटै मान्छे हुँदैन। र तपाईँलाई म एउटा कुरा के भने अघि यो चेलीको विषयमा एउटा कुरा भयो, प्रधानमन्त्रीलाई सम्माननीय प्रधानमन्त्रीज्यू त्यो बाटो घर हराएको मान्छे जस्तो बोलाएर एउटा पपुलर बन्नलाई एउटा नागरिकता दिन खोज्नुभयो, तर पनि तपाईँलाई गाली गरेको थिएँ। कमसेकम चेलीलाई दुर्गा प्रसाईले ल्याए त्यति मेरो नातिले गर्यो, कमसेकम म जागिर दिन्छु भनेर दिनुहोस्। तर तपाईँलाई म एउटा कुरा भन्छु, मसँग च्यालेन्ज नगर्नुहोस्, हार्नुहुन्छ। जुन गेम तपाईँ मैले जित्ने गेम सुरु गरिरहेछु, तपाईँले हार्ने गेम सुरु गर्नुभयो। 34 वर्षमा तपाईँले के गर्नुभयो? यी ज्वलन्त उदाहरण छ त पाइलट। तपाईँलाई यति भए पुगिहाल्छ नि। केपी ओलीको 7 गतेको, अब केपी ओलीजीलाई त केपी ओलीजी नै भन्नु पऱ्यो नि प्रतिपक्षको रूपले, किनभने प्रधानमन्त्री भनेको देशको बाउ होइन, बाउले आन्दोलनको घोषणा गर्छ। के नपुगेको र बाउले आन्दोलनको घोषणा गर्छ?
छोरछोरीले गाली गर्न थाले बाबुलाई, त्यही भएर होला नि।
हो, किनभने सही काम गर्नु पर्यो नि। त्यसले गर्दाखेरि तपाईँ त्यहाँ जानुहोस्, पत्रकार सम्मेलनमा जानुहोस्, बुझ्नुहोस्, दुर्गा प्रसाईको प्रश्न राखिदिनुहोस्, के पुगेन र तपाईँले अब आन्दोलन गर्न आँट्नुभएको? दुर्गा प्रसाईले के अराजक गरेको थियो तपाईँमाथि होइन भनेर भन्नु।
तपाईँले चाहिँ के लाग्छ?
दुर्गा प्रसाईहरू जन्माउने, एकछिन, दुर्गा प्रसाईहरू बालेनहरू जन्माउने काम नि यो व्यवस्थाले गरेको हो नि, केपी ओलीहरूले गरेको हो, त्यो सोध्नुहोस् न। होइन
तपाईँलाई चाहिँ के लाग्छ, तपाईँको कम्पिटेटिभ रूपमा नेकपा एमाले आइरहेछ, गत दिनमा कालो मोसो लाएर नि तपाईँलाई नेता बनायो, अब अहिले तपाईँले
आयो त पोहोर मङ्सिर 7बाट झन् हाइट बढ्यो, यो पल्टको मङ्सिर 7ले नि एउटा छिनोफानो गरिहाल्छ, एउटा छिनोफानो गर्छ। त्यसले म एउटा कुरो के भनिदिनु भनेदेखि केपी ओलीज्यूलाई के पुगेको थिएन र तपाईँले आन्दोलन घोषणा गर्नुभयो? रवि, बालेन र दुर्गाहरू जन्माउने हाम पत्रकारहरू हो कि होइन? दुर्गाहरू आफै जन्मेका हुन् कि तपाईँहरूको कारणले जन्मेको हो? एउटा कुरो परिस्थिति। र आज एउटा पाइलट उद्धार गरेकै गर्दै गरेको कुरो पनि देखाएर सोधिदिनुहोस्, तपाईँ जागिर दिनुहुन्छ कि हुँदैन अरे भनेर त्यो पनि सोधिदिनुहोस् है। तपाईँ जानुहुन्छ नि, तपाईँहरू जानुहुन्छ नि, त्यो पनि सोधिदिनुहोस्। र एउटा कुरो उहाँलाई के भनिदिनुहोस् भनेदेखि सोद्धाखेरि जसले सर्वहारा वर्ग, भुइँ मान्छे र उत्पीडन वर्गको गरिबको मुद्दा उठाएर हिँडेको हुन्छ नि, त्योसँग सत्य हुन्छ, त्यसले कहिले हार्दैन भनेर भनिदिनुहोस्। मङ्सिर 7 गतेले एउटा डिफाइन्ड गर्छ।
पोहोर त पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, तपाईँको आन्दोलन थियो, तपाईँको आन्दोलन सफल भयो। योपालि त सरकारमा पनि उहाँहरू हुनुहुन्छ, सडकमा पनि आउँदै हुनुहुन्छ र शक्ति प्रदर्शन गर्दै हुनुहुन्छ। तपाईँले ल्याएका जनतालाई चाहिँ पानीका फोहोरा, उहाँहरूको चाहिँ हाई हाई भयो भने चाहिँ तपाईँ के भन्नुहुन्छ?
होइन, त्यो गर्नुपर्छ। त्यो जति जति सरकारले दमन गर्छ, विश्व बजारले, विश्वको पत्रकार, विश्वले हेरेको छैन।
त्यो हुनेवाला छ नि त। अब
केपी ओली जस्तै मात्रै राजनीति गर्नेछन्, दक्षिणमा मोदी, उत्तरमा सी जिनपिङ होइन, पुटिनदेखि लिएर ट्रम्प जस्ता मान्छेले जितेका छन् नि। यो विश्व चलाउने मान्छे विश्वमा नि अब ट्रम्पहरू जस्ता मान्छेको उदयमान भयो नि, यहीँबाट कुरा बुझ्दा हुन्छ केपी ओलीहरूले। अब केपी ओलीहरूको दिन सकियो, यो अन्तिम घिरघिर हो मङ्सिर 7 गते, त्यो पनि गर्न दिउँ, हामी लड्न तयार छौँ, हामी उनीहरूसँग भिड्न तयार छैनौँ। हाम्रो त निर्धारित कार्यक्रम हो नि त, हामीले त 5-4 महिना अगाडि घोषणा गरेको नि त होइन। उनीहरूले 10 गते गर्नु पर्थ्यो, 12 गते गर्नु पर्थ्यो, या 6 गते गरेको भए हुन्थ्यो होइन। त्यही 7 गते शक्ति प्रदर्शन उनीहरूले गरेका छन्। हाम्रा साथीहरू उनीहरूकै गाडीमा चढेर आउँछन् क्या, फेरि हामीलाई गाडी भाडा लाग्दैन। यहाँ काठमाडौँसम्म उनीहरूकै गाडीमा चढेर आउँछन्। अब रोक्थ्यो नि त पहिला त, पहिला हाम्रो गाडीहरू रोकेको थियो धेरै, अब त रोक्नु भएन नि त।
महिलाहरू लखट्टे,
महिलाहरू लखेटिए, राति राति लखेटिए होइन महिलाहरू सुत्न आँटेको ठाउँमा, अब हुँदैन नि त। त्यसले गर्दाखेरि अन्तिममा गएर के गर्नुपर्छ, के हुन्छ भन्दाखेरि नि, विजय सत्यमेव जयते भन्छ नि, विजय सत्यकै हुन्छ, त्यति कुरा बुझ्नुहोस्।
अब उहाँहरूले चाहिँ 1 लाखजना सडकमा उतार्ने भनेर आफ्नो कार्यकर्ताहरूलाई व्हिप जारी गर्नुभएको छ होइन, तपाईँले चाहिँ कति उतारेर देखाउनुहुन्छ ल बताउनुहोस्,
तपाईँलाई म आजको मितिमा भनौँ, सोसियल मिडियामा देखिएको छ त।
बताइदिनुहोस्।
सोसियल मिडियाले के भन्छ?
सोसियल मिडियाले त नयाँ बाहेक विकल्प छैन, नयाँलाई समर्थन गरिहाल्छ सोसियल मिडिया जनताले।
ओ सकिहाल्यो त कुरो। 1 लाख होइन कि त्यो म अहिले किन भन्नु सबै त्यो तपाईँलाई एउटा कुरो के बुझ्नु भने नि, केपी ओलीले त्यहाँ भाषण गर्न सक्ने स्थिति हुँदैन हौ। ल त्यहाँ मुख छाडेनछन् भनेदेखि नि फेरि मैले लगाएको नभन्नु, केपी ओलीले त्यहाँ स्टेजमा आएर भाषण गरेछन् भने मलाई भन्नु, त्यतिखेरको स्थिति त्यो हुन्छ। अहिले अब किन कुरा गर्ने?
नेपाली
हामी नेपाली हाम्रो ग्रुपमा चाहिँ 8 जना गएको थियौँ सर।
8 जना जानुभएको थियो होइन?
हजुर
अनि सबैजनालाई त्यही पीडा भयो कि तपाईँलाई मात्र?
हजुर, छ नि अझै पनि 2-3 जनाहरू अब बाबा मम्मीले पैसा दिनु नसकेर, मेरो त भगवान् बनेर आउनुभयो सर, पैसा दिनुभयो। उनीहरूको चाहिँ अझै पनि पैसा स्कुलले पासपोर्ट राख भन्दा पनि राख्दैन, उनीहरूलाई चाहिँ क्यासै चाहियो अरे। अझै छ 2-3 जना जसलाई अझै बाबा मम्मीले अझै भनौँ न जग्गाहरू भनेको टाइममा बिकिरहेको छैन, त्यो नभएको अझै होल्ड गरिदिइरहेको छ। उनीहरूलाई चाहिएको मल्टी मात्र अब 8 आवर्स मात्र हो, 8 घन्टामा अझै उनीहरूले पैसा दिएन भने अझै पनि कति महिना होल्ड हुने त्यो चाहिँ थाहा भएन।
अब साउथ अफ्रिकामा चाहिँ पाइलट पढ्नको लागि कति खर्च लाग्दो रहेछ?
त्यो त अब कन्सल्टेन्सी अनुसार हुन्छ। सेल्फ गयो भने त्यो त सेल्फ म गएको होइन, मलाई थाहा भएन, तर म गएको कन्सल्टेन्सीबाट चाहिँ $36,000 थियो सबै टोटल एमै हुन्छ भनेर। हामीलाई चाहिँ एक्स्ट्रा यति यति आउँछ, यति यति फ्युलको आउँछ भनेर हामीलाई त्यस्तो केही पनि भनेको थिएन। मलाई त्यो केही पनि उ भएन, इन्फर्म भएन। पछि गएपछि चाहिँ एक्स्ट्रा $10,000 चाहिँ आएको थियो। त्यो चाहिँ अब देशअनुसार अब आफ्नो अब कति कमिसन हुन्छ त्यो त अब कन्सल्टेन्सीलाई थाहा होला। म गएकोमा चाहिँ $36,000 थियो, सबै इन्क्लुड गरेर चाहिँ यतिमा सकिन्छ भनेको थियो।
तपाईँ त्यहाँ गएर होस्टेलमा बस्ने हो कि आफै म्यानेज गरेर बस्ने?
हजुर, होइन, कन्सल्टेन्सीले नै जुन स्कुल हुन्छ स्कुलले नै एकोमोडेसन प्रोभाइड गरिदिएको हुन्छ।
जस फी तिर्न नसकेर तपाईँलाई साह्रै पीडा भयो त्यतिखेर।
हजुर, ठ्याक।
अब तपाईँ जस्तै पाइलट पढ्न जाने, विदेशमा पाइलट पढ्न जाने, अब नेपालमा त दुर्गा दाइले भने जस्तै अब +2 गरिसकेपछि बाहिरै जाने बाहेक विकल्प नभएको देखिरहेछ होइन?
हजुर,
अब तपाईँ जस्तै पाइलट पढ्न जाने र अन्य विषय पढ्न जाने चेलीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
म चाहिँ यति भन्न चाहन्छु कि जान मन छ भने सेल्फै जानु, स्कुलसँग आफै इमेल गरेर कन्ट्याक्ट गरेर जानु। किनभने चाहिँ अफर लेटर यताउता भनेर त्यसमा $2,000 कति कति यताउता हुन्छ हिनामिना। त्यही भएर चाहिँ सेल्फै गरेर जानु, इमेलै गर्नु स्कुललाई। कन्सल्टेन्सी छ भने चाहिँ एकदमै राम्रो कन्सल्टेन्सी, पैसा नखाने, धेरै सबै कुरा उनीहरूले भनिदिनु पर्यो, त्यसरी जानु, नत्र सेल्फै गएको धेरै राम्रो भन्छु म चाहिँ।
अब दुर्गा दाइले सहयोग गरिसके पछाडि तपाईँ पाइलटको ट्रेनिङ सकाएर आउनुभयो, अब तपाईँ जहाज उडाउन सक्नुहुन्छ, उडाउनुहुन्छ।
हजुर, मेरो हजुर हजुर।
अबको प्लान चाहिँ के छ तपाईँको?
अबको प्लान चाहिँ कुनै एयरलाइन्समा बुद्ध यति जुनमा भए पनि जब लिएर टाइप रेटिङ गरेर नेपालमै उडाम भन्ने सोचले आएको।
कति समय ट्रेनिङ लिन पर्दो रहेछ यो जहाज उडाउनको लागि, पाइलट बन्नको लागि?
It depends, अब 18 महिना कोर्स भन्नुहुन्छ, फिलिपिन्समा चाहिँ 9 महिना भन्नुहुन्छ, साउथ अफ्रिकामा चाहिँ एकदमै स्ट्रिक्ट पनि छ, इक्जामहरू टफ छ त्यहाँ उडाउन चाहिँ। 18 मन्थको कोर्स हो, तर मेरो चाहिँ 2 इयर्समा सक्यो भनौँ न।
ए ल, तपाईँलाई बधाई छ, छिटै जागिर पनि पाउनुहोला। अहिले यसरी दुर्गा दाईले सहयोग गरेर यहाँ आउनुभयो, पाइलट बन्नुभयो, thank you.
हजुर, धेरै धेरै धन्यवाद।
दुर्गा दाई केही विषयवस्तु?
दाइ एकछिन बन्धक बनाइयो भन्नुभयो, जस्तै अरू तपाईँहरूको साथीहरू पनि कस्तो बन्धक भनेको कस्तो एक महिनासम्म भन्नुभयो होइन?
बन्धक भनेको त्यस्तो अब टर्चर चाहिँ होइन कि, लाइक टर्चर टाइपको भनौँ न, कोर्सै उ नगरिदिने, स्टार्टै नगरिदिने, ट्रेनिङ स्टार्ट नगरिदिने, जबसम्म पैसा दिँदैन तिमीहरूले तबसम्म गर्दा हामीले इन्स्टलमेन्टमा दिन्छ पनि भनेको, नेपाल गएपछि दिन्छ पनि भनेको, तर खै पछि चाहिँ स्कुलले चाहिँ एकदमै दबाब दियो, नगर्ने, सबै पैसा एकैचोटि नै तिमीहरूले पे गरेपछि मात्र ट्रेनिङ स्टार्ट गरिदिन्छु भनेर। कतिजना 2-3 जना भनौँ न मैले चिनेको चाहिँ अझै पनि ट्रेनिङ रोक्दै, पैसै नतिरेको कारण ट्रेनिङ रोकिएको छ।
जस्तै यहाँबाट जाँदाखेरि केही एग्रिमेन्ट त गर्नुभएको थियो होला कुनै?
एग्रिमेन्ट भन्नाले कन्सल्टेन्सीबाट गएपछि सबै उनीहरूसँगै हुन्छ। हामीलाई चाहिँ के भनेर पठाउँछ भने चाहिँ जति पैसा हो देखाएको यति पैसामा सबै कोर्स कम्प्लिट हुन्छ भनेर पठाउँछ। हामी त्यही इस्टिमेट गरेर अब जग्गा जमिन बेचेर गएको हो।